यो प्रोग्रामले चाहिँ हाम्रो युवाहरू विदेशिन नपर्ने अवस्था देखेको छु मैले चाहिँ।
काठमाडौँ महानगरपालिकाले त यो त धेरै राम्रो काम गरेको छ,
यो प्रोग्राम अरू सबैले गर्नुपर्ने, नेपाल सरकारले पनि गर्नुपर्ने प्रोग्राम हो होइन। एउटा खुल्ला ठाउँमा एउटा च्यालेन्जिङ छ, टाइम पनि तपाईँको हावाहुरी बतास चल्ने टाइम छ। यो टाइममा एउटा आँटको साथ, साहसको साथ काम गर्नुभएको छ। महानगरपालिकालाई त विशेष धन्यवाद दिनै पर्यो।
नमस्कार, म कृष्ण कटेल। मेयर बालेन्द्र शाहले टुँडिखेलमा आखिरमा के बनाउँदैछन् त हामीले दृश्यमा देखाइरहेका छौँ। 2081 सालमा काठमाडौँ महानगरपालिकाले 2081 जना युवा युवतीहरूलाई नै विभिन्न शीर्षकमा तालिम प्रदान गर्दैछ।
यसले धेरै राम्रो भएको छ। यस्तै बालेन जस्तै अरू पनि यस्तै मान्छेहरू धेरै आउनुपर्छ क्या यहाँ, देशैभरि आउन् होइन।
देशैभरि आउनु होइन।
हाम्रो 77 जिल्लाभरि बालेन जस्ता मान्छे आएर हाम्रो राम्रोसँग हाम्रो यो देशलाई राम्रो बनाउन्, त्यही नै छ।
अब उहाँले कतिपय अवस्थामा
उहाँलाई बालेन शाहलाई चाहिँ धेरै धेरै धन्यवाद।
यति बेला टुँडिखेलमा बालेन शाहले डोजर कुदाइरहेका छन्। दृश्यमा देखिरहनु भएको छ, निकै आकर्षक साथमा महानगरपालिकाले ट्रेनिङहरू दिनेछ। काठमाडौँ महानगरपालिकाको महानगर गौरव योजना अन्तर्गत रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने मूल नाराका साथमा सिप मेला 2081 टुँडिखेलमा सुरु हुँदैछ। तपाईँले पनि आफ्नो इच्छा अनुसारको तालिम लिन सक्नुहुनेछ। 29 प्रकारका तालिमहरू यहाँ सञ्चालन हुँदैछ।
यति गर्नुभएको छ होइन। अहिले उहाँले आफूले सकेको ठाउँमा गर्नुभएको छ, आफ्नो जहाँ अधिकार आफ्नो छ नि त्यो ठाउँमा गर्न सक्ने ठाउँमा गर्नुभएको छ। अनि अब अहिले हेर्नु न, अब यो स्वास्थ्यको लागि बाहिर बाहिरको मान्छेहरूलाई पनि उपचार गर्नु पाउनु छ, नसक्ने मान्छेले भनेर राख्नु भएको छ। सक्नेलाई त किन दिनु पर्यो होइन, नसक्नेले उपचार पाएको छ, कति मान्छेहरू औषधि बिना मर्नु परिरहेछ होइन। यो त धेरै धेरै राम्रो काम छ उहाँको, त धेरै सराहनीय राम्रो काम छ यो।
त्यो चाहिँ एकदमै राम्रो लाग्यो। मैले सेयर पनि गरेको थिएँ आफ्नो फेसबुक मार्फत होइन। एकदमै राम्रो लाग्यो कि मलाई। अब यो महानगरले गरेको कामलाई हेरेर अरू नगरपालिकाले पनि सिक्ने मौका हो जस्तो लागिरहेछ कि मलाई चाहिँ। अहिले युवा लक्षित जुन हाम्रो यो कार्यक्रम सुरु भइरहेछ नि, त्यो सबभन्दा राम्रो भइहाल्यो। त्योभन्दा पनि बाहेकको स्वास्थ्य सम्बन्धी, यो पूर्वाधार सम्बन्धी कामहरू चाहिँ धेरै राम्रो भइरहेको देखिरहेको छु मैले। अरू नगरपालिकाले पनि जुन यो महानगरको कामलाई हेरेर अरू नगरपालिकाले पनि सिक्न धेरै जरुरी छ। महानगरमा अहिले हेर्दाखेरि त राम्रो भइरहेको देखिरहेको छु मैले। अब शिक्षासँग सिप भनेर विभिन्न स्कुलहरूमा पनि प्रोग्राम चलिरहेको छु। त्यसमा पनि मैले दुई तिनवटा स्कुलमा गरिरहेको छु। पहिलोको प्रोग्राममा पनि मैले दुई तिनवटा स्कुलमा गरिसकेँ पनि। त्यसमा एकदम त्यहाँको फिडब्याक पनि एकदम राम्रो आइरहेछ क्या। जस्तै भनौँ न, त्यो नानी बाबुहरूले भर्खर 9 क्लासको 10 क्लासको नानी बाबुहरूले चाहिँ अलिअलि अब शिक्षा मात्रै नभएर सिप पनि हातमा लिएर जाने कुरा भएको छ नि त। अनि त्यही भएर एकदम राम्रो भइरहेको छ।
यति बेला महानगरपालिकाले अटोमोबाइल शीर्षकमा पनि, कन्स्ट्रक्सन लाइनमा पनि, हस्पिटालिटी एन्ड म्यानेजमेन्टतर्फ information and technology, mechanical, art र कल्चर, गार्मेन्ट, ब्युटिसियन, डिजाइनिङ लगायत पुरोहितको समेत ट्रेनिङ दिँदैछ।
म रामकुमारी महर्जन, बलम्बु, चन्द्रगिरी 12बाट।
कहाँदेखि आउनुभयो? ए, के को लागि हजुर चाहिँ?
म चाहिँ अहिले यहाँ ट्रेनरको रूपमा आइरहेको छु। हामी सबै साथीहरू हामी विज्ञ नै भन्नु पर्यो, अब लेभल 2 गरेर बसेका हौँ हामी।
ए हजुर,
अनि अहिले चाहिँ ट्रेनरको रूपमा आएको, फेसन डिजाइनिङ एन्ड टेलरिङ।
ए के सम्बन्धी ट्रेनिङ दिनु? ए
एकदम राम्रो प्रोग्राम हो यो। अब कुनै मान्छेहरूले भनौँ न पैसाको अभावले, आर्थिक स्थिति अभावले गर्दाखेरि ट्रेनिङ लिन नसकिरहेको अवस्थामा चाहिँ यो ट्रेनिङ चाहिँ एकदमै राम्रो हो। धेरै धेरै धन्यवाद दिनुपर्छ काठमाडौँ महानगरपालिकालाई।
हजुर,
अहिले आएर हाम्रो यो ट्रेनिङ चाहिँ एउटा गार्मेन्ट फ्याब्रिक भनेर 15 दिनको चलिरहेको छ, अनि फेसन डिजाइनिङ भनेर चाहिँ 30 दिनको चल्न खोजेको रहेछ। यसमा चाहिँ हामीले अब ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिइसकेपछि लिने मान्छेहरूले पनि जुन उपभोग गर्न सक्नुहुन्छ नि, उहाँहरूले पनि इच्छुकहरूले पनि राम्रोसँग ट्रेनिङ गरेर यो ट्रेनिङलाई चाहिँ महानगरको के भन्ने अब यो लगानीलाई चाहिँ खेर नगरोस् भन्ने हाम्रो कामना छ।
इच्छुकहरू।
मेरो नाम सविता देवकोटा, म बालकोटबाट आएको।
हजुर,
यहाँ चाहिँ मेरो टेलरिङको पेसाको हो मेरो।
के को लागि आउनुभयो तपाईँ चाहिँ? हजुर, 2081मा 2081 जना मान्छेलाई नै होइन ट्रेनिङ दिने, कतिपयलाई रोजगारी दिने भन्ने कुरा छ।
यहाँ चाहिँ ट्रेनिङ छ। अब 2000
यो कस्तो छ बालेनको भिजन भन्नुहोस् त, मेयर बालेन।
यो त धेरै राम्रो छ। मान्छेहरूले सिक्ने मान्छेले पनि राम्रोसँग सिकिदिनु पर्यो होइन।
हजुर,
भोलि यो मान्छेले सिकाइदिएर मात्रै नै हुँदैन, सिक्ने मान्छेले पनि राम्रोसँग सिकेर यसलाई राम्रोसँग आफूले युटिलाइज गर्न सक्नु पर्यो होइन।
हो, तपाईँ आफै पनि पहिलेदेखि नै यो सिलाइमै हुनुहुन्छ?
म सिलाइमै छु, अनुभव प्राप्त नै भन्नुपर्छ मैले आफूले भन्नुपर्दा।
तपाईँ अनुभव प्राप्त हो? तपाईँले ट्रेनिङ दिने कि लिने के हो?
म चाहिँ दिने हो।
ए, दिँदै हुनुहुन्छ, तपाईँ प्रशिक्षकको रूपमा हुनुहुन्छ।
हजुर हजुर।
हो, कति समय खटिनुपर्छ भनेको छ महानगरले?
अहिले चाहिँ यस्तो रहेछ, 3 ग्रुपमा सिकाउने भन्ने रहेछ एउटा संस्थाले।
हजुर,
अनि त्यसमा चाहिँ 3 घन्टाको 15 दिन एउटा ग्रुपलाई
एउटा ब्युटिसियनदेखि कस्तो अटोमोबाइलदेखि लिएर एउटा पुरेत बन्ने मान्छेलाई सम्म, ज्योतिषसम्मलाई चाहिँ ट्रेनिङ छ नि होइन?
छ छ छ ज्योतिषमलाई छ भन्ने सुनेको छु, 29 ट्रेडको छ भन्ने सुनेको छु।
यो ठिक छ महानगरको काम?
एकदम ठिक छ। यो मैले भनिहालेँ नि, सबैले राम्रोसँग यसलाई सदुपयोग गर्न चाहिँ जान्नु पर्यो होइन। यसरी फ्रीमा सिकाउनु, सिक्न पाउनु भनेको त भोलि आफ्नो लागि, विशेष त महिलाहरूको लागि धेरै राम्रो कुरा हो यो।
मेरो जानुका ठटा।
ए, के सिकाउँदै हुनुहुन्छ यहाँले चाहिँ?
म टेलरिङ गर्छु। हजुर,
टेलरिङ सिकाउँदै हुनुहुन्छ। यो कस्तो छ कार्यक्रम, ठिक छ महानगरले ल्याएको?
एकदम राम्रो छ सर, राम्रो लाग्यो मलाई चाहिँ। अब डिजिटलबाट अहिलेको यो जेनेरेसनमा चाहिँ जे होस् राम्रो भन्नुपर्छ धेरैको
हजुर। धेरै मानिसहरूले त्यही त नि होइन, यस्तो जुन के गर्ने कसो गर्ने नलेज छ भने केही सिप छैन होइन, त्यो खालको हुतारिरहेको पनि हुन्छन् होइन, के भन्नुहुन्छ अरूलाई?
हजुर हुन्छ, त्यही भएर सबैले अरूलाई राम्रो छ होइन, सबैले सिकाउँ सिकाउँ भन्न चाहन्छु।
हस्, thank you.
Gita बराल हो।
के को लागि तपाईँ?
म पनि यही सिलाइकै ट्रेनरको लागि नै आएको हो। आज ओरिएन्टेसन क्लास थियो भोलिको लागि, अनि त्यसको लागि नै आएको हो।
हजुर।
अहिले चाहिँ
कस्तो छ अहिले महानगरमा बालेनको काम भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो छ, एकदम राम्रो छ। अहिलेको उसमा अब यो जे होस् बाटो बनाउनेदेखि लिएर हरेक कुरामा अब स्कुलमा पनि अब शिक्षासँग सिप भनेर राखेछ होइन। त्यहाँ पनि अब स्कुलमा हामीले पनि, हामी एउटै ग्रुप हो होइन, अनि हामी पनि सिकाउन जान्छौँ होइन।
ए सर नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते हजुर, मेरो अनिल लामिछाने।
हजुर, यो म्यानेजमेन्ट हेर्दै हुनुहुन्छ?
यो टोटल अब म्यानेजमेन्ट हामी हेर्दैछौँ।
हजुर, कस्तो बन्दैछ यो संरचना?
यो संरचना चाहिँ हाम्रो यो मिटिङ हलको लागि हो। यो अहिले हामीले हजुरले देखिरहनु भएको छ यो बनिरहेको चिज चाहिँ।
हजुर
यसमा चाहिँ हामीले यतापट्टि एउटा स्टेज बनाउँदैछौँ। यसमा सबै कोठाहरू चाहिँ क्लासरुमहरू बन्छ दुईपट्टि साइडमा, र अगाडि स्पोन्सरहरूको लागि सानसानो स्टलहरू छ।
हजुर हजुर हजुर
अनि यति नै हो यहाँभित्र हुने चाहिँ। यहाँ चाहिँ खासै अरू प्रोग्रामहरू हुँदैन।
हजुर
जनरली केही प्रोग्राम गर्नु पऱ्यो भने हामी स्टेज पनि रेडी चाहिँ गर्छौँ।
हजुर
त्यसमा पछि बिचमा केही प्रोग्राम भयो भने गर्छौँ, भएन भने त्यो त्यत्तिकै बस्छ त्यता चाहिँ। नत्र भने यो भाग चाहिँ जस्तै करिब करिब यो हजुरले सेकेन्ड थर्ड पिलर देखिरहनु भएको छ, त्यो पिलरबाट यहाँसम्म नै क्लासरुम बन्छ दुवैपट्टि साइडमा, बिचमा हिँड्ने बाटो हुन्छ।
हजुर हजुर ए हजुर
यसमा चाहिँ यति मात्रै हो। यसमा माथि फल सिलिङहरू गर्न बाँकी नै छ, धेरै कामहरू बाँकी छ, लाइटिङहरूको काम।
हजुर। यो मुख्य हल यो भयो नि त सर, यसबाहेक अरू यो जुन बाहिर बन्दैछ नि यो चाहिँ?
मुख्य हल चाहिँ यो बाहिर चाहिँ हामीले एउटा क्याफेटेरियाको लागि बनाउन लागेको हो होइन। अर्को चाहिँ मिटिङ हल, ट्रेनिङ, अरू सानसानो सेसनहरू, त्यस पछाडि काउन्सिलिङ रुमहरू बनाउने प्लानमा छौँ।
हजुर हजुर हजुर
सबै प्रपर प्लान चाहिँ अब बेलुकासम्म अझै राम्रोसँग आउला होइन, भन्दैछ।
हो हजुर।
अरू बाहिर हामीले हेर्दै एक महिनासम्म चल्ने हो, तर हामीले भोलिसम्म रेडी गर्नुपर्ने छ, काम गरिरहेको छौँ सर।
भनेको यो एक महिनासम्म चल्ने भयो नि त? ए, धाव धावमा हुनुहुन्छ, ठिक छ।
गाह्रो ठिकै छ, तर काम भइरहेको
आशा गरौँ यो जुन टुँडिखेलभित्र होइन धेरै मानिसहरू आकर्षित भएर चाहिँ ट्रेनिङको लागि आउनेछन् होइन?
छ। ठिक छ सर, आउनु मान्छेहरू त धेरैजना मान्छेको आवेदन परेको छ भन्दै हुनुहुन्थ्यो। अब त्यो त नगरपालिकामा आबद्ध सरहरूले नै हेर्नु भएको छ।
हजुर। अर्को महानगरको पाटो भयो। हजुर, यहाँहरूले हेर्ने भनेको समग्र यहाँको भौतिक संरचना।
अब तर हामीले भौतिक संरचना, ब्रान्डिङ र ओभरअल म्यानेजमेन्ट चाहिँ हामीले हेरिरहेको छौँ।
हजुर हजुर, यो लाइटिङदेखि सबै तपाईँहरूकै हो होइन यो?
लाइटिङ यो स्टलहरू सब म्यानेजमेन्ट, क्लासरुम म्यानेजमेन्ट सबै चिज चाहिँ हामीले हेरिरहेको छौँ।
हजुर। अचम्मको कुरा के छ भने दर्शकवृन्द, यदि तपाईँ कम्प्युटर अथवा आधुनिक इन्फर्मेसन टेक्नोलोजीमा पोख्त हुन चाहनुहुन्छ भने पनि अथवा पुरोहित बन्न चाहनुहुन्छ, ज्योतिषी बन्न चाहनुहुन्छ भने पनि ट्रेनिङ उपलब्ध छ। विभिन्न किसिमका सलुनदेखि हेयरकट स्टाइलदेखि लिएर मेकअपका कुराहरू, नेल आर्टसम्मको कुरा, विभिन्न किसिमका आर्ट एन्ड कल्चरका कुरा रहेका छन्। यी यस्ता त मैले केही भन्दैछु, वेटरका कुरा छन्, बेकरीका कुरा छन्, फास्ट फुडका कुरा छन्, बारिस्ताको कुरा छ, प्लम्बिङ, इलेक्ट्रिसियन, यस्ता विभिन्न किसिमको इलेक्ट्रिक कार सम्बन्धी पनि हो। यस्ता विभिन्न किसिमले महानगरपालिकाले ट्रेनिङ प्रदान गर्दैछ।